नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म लामो समयदेखि रोकिएको नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः सुरु हुने भएको छ, त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। गत पुस यता धितोपत्र बोर्ड कार्यकारी अध्यक्षविहीन भएको छ, जसका कारण कैयौँ कम्पनीको आइपिओ, एफपिओ र राइट सेयर निष्कासन प्रक्रिया रोकिएको छ। त्यस यता दुई तीन पटक सरकार फेरबदल भइसक्यो भने पटक पटक अन्तर्वार्ताको मिति तोकिने र रोकिने काम भइरहेको छ। देशको मुख्य आर्थिक सूचकको मापन गर्ने मुख्य मेरुदण्डलाई नै चुस्त दुरुस्त राख्नुपर्नेमा अनेक बहाना र चलखेल हुनु देशकै लागि राम्रो कुरा भने होइन। यसैबीच सरकारले नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः सुरु गर्ने भएको छ। बोर्डको अध्यक्ष छनौट गर्न गठित अध्यक्ष सिफारिस समितिले एक सूचना जारी गर्दै यसअघि अन्तर्वार्तामा सहभागी नभएको तीनजना उम्मेदवारलाई पुनः कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्ताको लागि बोलाएको छ। तीनजना उम्मेदवारमा धितोपत्र बोर्डको कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, नेप्सेका सीईओ कृष्णबहादुर कार्की र तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई रहनुभएको छ। अब यी तीनैजना उम्मेदवारलाई आगामी मङ्सिर 9 गते बिहान 8 बजे कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्ताको लागि बोलाइएको छ। समितिले अन्तर्वार्तामा सहभागी नभएको तीनजना उम्मेदवारलाई गत असोज 18 गते अन्तर्वार्ताको लागि बोलाएको थियो। तर सिफारिस समितिको संयोजक तथा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर शिवराज अधिकारीको अस्वस्थताको कारण उपस्थित नभएपछि अन्तर्वार्ता स्थगित भएको थियो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि गठित समितिले बोर्ड अध्यक्षको लागि 5 जनाको नाम सिफारिस गरेको थियो, जसमध्ये सन्तोष नारायण श्रेष्ठ र बोर्डको कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ मात्रै अन्तर्वार्ताको लागि जानुभएको थियो। कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि दुईजना मात्रै गएपछि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि गठित समितिको असार 14 गतेको निर्णयले अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गरेको थियो। तर प्रक्रिया रद्द गर्न नमिल्ने दावी गर्दै सन्तोष नारायण श्रेष्ठले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले सरकारलाई यो प्रक्रिया रद्द नगर्न र अहिलेको प्रक्रिया अनुसार नै बोर्डको अध्यक्ष नियुक्ति गर्न अन्तरिम आदेश दिएको थियो। यस कारणले पुरानै प्रक्रिया र उम्मेदवारबाट नै अध्यक्ष छनौट गर्ने भएको छ भने पटक पटक अन्तर्वार्ता मिति तोकिनु र रद्द हुनुले अझै पनि प्रक्रिया अघि बढ्नेमा सर्वसाधारण विश्वस्त हुन सकिएको छैन। यसपटक भने यस्तो कार्य नदोहोरियोस् भन्ने सम्पूर्ण लगानीकर्ता तथा सर्वसाधारणको आशा र विश्वास छ। आशा गरौँ अब छिट्टै धितोपत्र बोर्डले अध्यक्ष पाउनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।